अब यस्तो छ, मैले यहाँलाई अघि पनि भने, विद्यार्थीहरूको एउटा चाहिँ राइट टु चोइस भन्छ अनि राइट टु एजुकेसन भन्छ। अब त्यो पढ्न जानलाई मन्त्रालयले अथवा चाहिँ हाम्रो राज्यले रोक्ने कुरा रहँदैन, तर पनि शिक्षा मन्त्रालयले जसले चाहिँ एनओसी दिन्छ, नो अब्जेक्सन सर्टिफिकेट, त्यहाँ केही मापदण्डहरू पुरा गर्नुपर्छ। त्यो मापदण्ड केही पुरा नगरिकन अहिले जो पनि विद्यार्थीहरू करिब 70वटा मुलुकमा जानलाई बाटो खोलिदिएको छ, त्यसमा केही न केही मापदण्ड आउनुपर्छ। कस्तो खालको युनिभर्सिटी कलेजमा मात्रै विद्यार्थीले चाहिँ एनओसी दिएर जाने र पढ्न पाउने र कुन देशहरूमा, यी कुराहरूको स्पष्टता अझै पनि देखिएको छैन। कुन ऱ्याङ्किङ युनिभर्सिटीसम्म चाहिँ विद्यार्थीहरू विदेशमा पढ्न पाउँछन्, भाषाको लागि लाख हजारौँ विद्यार्थी गइरहेछन्, त्यो आवश्यकता हो कि होइन? सामान्य कोर्सको लागि पनि विद्यार्थीहरू एकाउन्टिङ, कम्प्युटिङ यस्ता कोर्सहरू, डिप्लोमा कोर्सहरूको लागि पनि गइरहेछन्, त्यो त पढाइ नै हुन्छ। त्यो विषयहरू त यहीँ खुलेको छ, सबै कलेजहरू छन्, यहाँ 18-20वटा विश्वविद्यालय छन्, करिब करिब 1450वटा कलेजहरू छन्, विदेशबाट आएका विश्वविद्यालयले पनि केही चाहिँ कलेजहरू छन्। भनेपछि ती कुराहरूलाई चाहिँ अब शिक्षा मन्त्रालयले गहन रूपमा हेर्नुपर्छ। मलाई लाग्छ शिक्षा मन्त्रालयले यसमा केही न केही होमवर्क गरिरहेको छ।